सो हेलो गाइज, फाइनली टिभीएसले चाहिँ आफ्नो रोनिनको बेस मोडल चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ र you can C, आज चाहिँ हामीसँग रहेको छ फुल्ली ब्ल्याक कलरमा टिभीएसको रोनिन है त। सो कम्पेयर टु टप मोडलभन्दा यसको प्राइस र फिचरमा धेरै डिफ्रेन्स रहेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो बेस मोडल रोनिनको बारेमा डिटेलमा जानकारी दिनेछु। सो यदि तपाईँहरू पनि होइन टिभीएसको रोनिन लिने विचार गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ अवश्य स्किप नगरी हेर्नु होला है त। साथै टिभीएसको चाहिँ हाम्रो नयाँ वर्षको नयाँ अफर पनि अलरेडी स्टार्ट भइसकेको रहेछ। म तपाईँहरूलाई त्यो नयाँ वर्षको अफरको बारेमा पनि जानकारी दिनेवाला छु है त। सो यदि तपाईँहरू पनि होइन यो बाइकको टेस्ट राइड गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको मालासेरी टिभीएस मोटर्समा आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। चलो गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो टिभीएस रोनिन बेस मोडलको है त। सो ल साथीहरू, सुरुमा म तपाईँलाई यसको लुक्स देखाइदिन्छु, डिजाइन देखाइदिन्छु, अनि त्यसपछि अरू कुरा गरौँ है त। र by the way, first of all यो नयाँ ब्ल्याक कलर होइन बाइक चाहिँ सही देखेको छ है त। र फ्रन्टबाट हेर्न सक्नुहुन्छ, स्टिल तपाईँको सेम आइकनिक डिजाइन आएको छ। टी सेपमा तपाईँको एलइडी डिआरएल दिएको छ होइन। सो बाइक हेर्दाखेरि चाहिँ निकै नै मस्कुलर हङ्की देखेको छ है त। र तपाईँको चक्काहरू देख्न सक्नुहुन्छ, निकै नै राम्रो ब्लक प्याटर्न फिनिसमा टायरहरू आउँछ। तपाईँको डिस्क ब्रेक पनि निकै नै ठुल्ठुलो साइजको रहेको छ। अनि यहाँ तपाईँलाई रोनिनको ब्याजिङ लेखेको छ, यहाँ टिभीएस लेखेको छ, अनि यहाँ तपाईँलाई चाहिँ हाम्रो हर्सको लोगो पनि दिएको छ है त। र तपाईँको फ्युल ट्याङ्क देख्न सक्नुहुन्छ, निकै नै बिग एन्ड बल्की देखेको छ। र रियरबाट हेर्न सक्नुहुन्छ, यस्तो लुक्स आउँछ है त। तपाईँको अल एलइडी पनि इन्डिकेटरहरू, टेल लाइट पनि एलइडीमा आउँछ। अनि यहाँ टिभीएसले टिभीएस लेखेको पनि छ। अनि यो तपाईँको टायरहरू पनि रहेको छ है त। सो रोनिन चाहिँ यो कलरमा पनि निकै नै राम्रो लुक्स देखेको छ त। र यताबाट हेर्नुहुन्छ भने तपाईँले साइड गार्डहरू दिएको छ होइन। तपाईँको साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड, टिभीएस रोनिनको ब्याजिङ। अनि यता पनि तपाईँले हेर्नुहोस्, यस्तो हर्सको लोगो आउँछ। यो तपाईँको इन्जिन भइहाल्यो होइन। सो यस्तो आएको छ है त। र ह्यान्डलको कुरा गर्नुहुन्छ भने तपाईँको यसमा सिङ्गल बार ह्यान्डल आउँछ, देख्न सक्नुहुन्छ, निकै नै वाइड रहेको छ। र यसमा तपाईँलाई चाहिँ डिजिटल मिटर पनि दिएको छ है त। सो अब यो बाइकको प्राइसको कुरा गरौँ र कम्पेयर टु टप मोडलभन्दा यसमा चाहिँ तपाईँको प्राइस चाहिँ निकै नै सस्तो रहेको छ, अफोर्डेबल रहेको छ होइन। सो राइट now यसको करेन्ट प्राइस चाहिँ तपाईँको मात्र 4,29,900 रहेको छ। र यसको टप मोडलसँग कम्पेयर गर्ने हो भने यो चाहिँ तपाईँको टप मोडलभन्दा चाहिँ 30,000 सस्तो रहेको छ है त। सो अब आउने यसमा चाहिँ के के यस्तो डिफ्रेन्सहरू रहेको छ, एकचोटि डिफ्रेन्सको कुरा गरौँ। र फर्स्ट अफ अल त तपाईँको प्राइसको डिफ्रेन्स भइहाल्यो होइन। कम्पेयर टु टप मोडलभन्दा यो तपाईँको 30,000 सस्तो रहेको छ। र अर्को भनेको तपाईँको यो कलर अप्सन है त। सो टप मोडलमा चाहिँ तपाईँको ब्ल्याक कलर आउँदैन नि, यो बेस मोडलमा चाहिँ तपाईँले फुल्ली ब्ल्याक कलर देख्न सक्नुहुन्छ र लुक्स क्वाइट दामी देखेको छ। ब्ल्याक पनि तपाईँको भित्र अलिकति हल्का टल्केको जस्तो छ होइन, फिनिसिङ चाहिँ दामी आएको छ, एकदम साइनिङ ब्ल्याक रहेको छ, लुक्स क्वाइट गुड है त। र त्यसपछि डिजाइनको कुरा गर्ने तपाईँको यो टप मोडलमा चाहिँ यो गोल्डन कलरमा युएसडी फोक्स आउँछ नि, यसमा चाहिँ तपाईँलाई फुल्ली ब्ल्याक कलरमा दिएको छ। र त्यसपछि अर्को तपाईँले नोटिस गर्नुभयो होला, यसमा चाहिँ तपाईँलाई कम्पनी फिटेड विन्डसिल्ड आउँदैन, बट टप मोडलमा चाहिँ तपाईँले यसमा चाहिँ विन्डसिल्ड दिन्छ है त। र त्यसपछि अर्को तपाईँको डिफ्रेन्सको कुरा गर्ने भने यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ dual disc but only single channel ABS मात्र अफर गरेको छ है त। यसमा चाहिँ तपाईँलाई फ्रन्टमा मात्र एबिएस आउँछ, बट डिस्क ब्रेक चाहिँ दिएको छ है। बट टप मोडलमा चाहिँ यसको तपाईँको होइन अगाडि पछाडि तपाईँलाई चाहिँ के त एबिएस ब्रेक आउँछ है त। र त्यसपछि अर्को कुरा गर्ने भने यसको तपाईँको यहाँ पनि तपाईँको चाहिँ ह्युज डिफ्रेन्स रहेको छ। यसमा चाहिँ अब तपाईँलाई चाहिँ मोबाइल कनेक्टिभिटीहरू दिँदैन, बट टप मोडलमा चाहिँ तपाईँको कल अलर्ट, मेसेज अलर्ट सबै दिन्छ, कनेक्टिभिटी सबै दिएको है। र बट यसमा चाहिँ राइडिङ मोडहरू पनि दिएको छ, which is very nice है। र त्यसपछि अर्को कुरा गर्ने भने यसमा तपाईँलाई चाहिँ यसमा mobile charging facility, USB charging port दिएको छैन, बट तपाईँले चाहिँ टप मोडलमा पाउनुहुन्छ है। र त्यसपछि अर्को मैले भने यसको वेटमा पनि अलिकति डिफ्रेन्स होइन, कम्पेयर टु टप मोडलभन्दा यो चाहिँ तपाईँको 1 किलो हल्का रहेको छ। यसको वेट चाहिँ तपाईँको मात्र 159 किलोको हुनेवाला छ है त। र त्यस्तै रह्यो होइन। अर्को तपाईँको एउटा डिफ्रेन्स कुरा गर्नुहुन्छ भने टप मोडलमा चाहिँ तपाईँको यो फ्रन्टको यो क्लचहरू होइन, अनि यो चाहिँ सब एडजस्टेबल छ भने यसमा चाहिँ तपाईँको त्यस्तो चाहिँ एडजस्टेबल रहेको छैन है। र यही त लगभग 9वटा चाहिँ डिफ्रेन्स रहेको छ, एक्सेप्ट this thing होइन। बाइकमा चाहिँ त्यस्तो कुनै मेजर डिफ्रेन्स रहेको छैन। तपाईँको engine, chassis, body parts everything gonna be the same है। र बाई the यो ब्ल्याक कलरमा चाहिँ बाइक चाहिँ यति दामी मस्कुलर देखेको छ, वाह यार। त्यही हो, सेफ्टीको हिसाबले यसमा पनि डुअल च्यानल एबिएस चाहिँ हालिदिनु पर्ने थियो, बट ठिक छ, कस्ट कटिङको लागि चाहिँ कम्पनीले चाहिँ सिङ्गल च्यानल एबिएस मात्र अफर गरेको छ, which is ठिकै छ भन्छ है त। ल ठिक छ, अब पावरहरूको बारेमा कुरा गर्नुपर्दा त तपाईँको स्टिल सेम हो। तपाईँको सिङ्गल सिलिन्डर 4 भल्भ टेक्नोलोजीमा तपाईँको BS6 FI OBD2 वाला इन्जिन आउँछ र एफआई भएकाले तपाईँको इन्जिन रिफाइन स्मुथ हुनुको साथै फ्युल इफिसियन्सी पनि हुनेवाला छ है त। 225.9 सिसीको इन्जिन आउँछ, 20.4 पिएसको पावर, 19.93 न्युटन मिटरको टर्क, 5 स्पिडको गियर बक्स आउँछ र यसको टप स्पिड तपाईँको आरामसँग 120सम्म तपाईँ लान सक्नुहुन्छ। र गुड न्युज के छ भन्दाखेरि बेस मोडल भए तापनि यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ स्लिप एन्ड एसिस्ट क्लच दिएको छ, which is really nice है त। तपाईँको गियरहरू सिफ्टिङ चाहिँ निकै नै राम्रो हुनेवाला छ। प्लस तपाईँले एग्रेसिभ रूपमा गियर डाउन गर्नुभयो भने तपाईँलाई इन्जिन ब्रेकहरू जस्तो झट्का चाहिँ लाग्दैन है त। र फ्रन्टमा तपाईँले देख्नुभयो होला डुअल पर्पज यस्तो टायर दिएको छ र टायरको साइज तपाईँको चाहिँ 110/70 र 17 इन्चको एलोय हुनेवाला छ। र यसमा तपाईँलाई म्यासिभ 300 एमएमको डिस्कको साइज आउँछ, एबिएस ब्रेक आयो र यो युएसडी फोर्क सस्पेन्सन चाहिँ तपाईँलाई निकै राम्रो सोवा भन्ने कम्पनीको दिएको छ, जुन चाहिँ जापानिज ब्रान्डको रहेको छ है। र बाई the हाम्रो इन्जिन चाहिँ तपाईँको यो पनि तपाईँको ओइल कुल इन्जिन रहेको छ है त। र फ्रन्ट मडगार्ड तपाईँको यस्तै मेटलमा आउँछ, देख्नुभयो होला है। र यसको टायर चाहिँ यो एलोय चाहिँ निकै राम्रो छ कि है, डायमन्ड कट फिनिसमा आएको छ है त। र पछाडिको कुरा गर्नुहुन्छ यसमा तपाईँलाई पछाडि चाहिँ ट्युबलेस टायर टिभीएसकै आएको छ 130/70 सेक्सनको र 17 इन्चकै तपाईँलाई एलोय आउँछ डायमन्ड कट फिनिसमा। र डिस्कको साइजको कुरा गर्नुपर्दा 240 एमएमको डिस्क साइज आउँछ, बट यसमा चाहिँ तपाईँलाई पछाडि चाहिँ एबिएस ब्रेक चाहिँ दिँदैन है। र तपाईँको इन्जिन रहेको छ, मफलरहरू फुल मेटलमा आउँछ है। र यहाँ हेर्नुहोस् OBD2 sensor पनि लेखेको छ है त। र इन्जिन चाहिँ तपाईँको फुल ब्ल्याक प्लस यहाँ हल्का डायमन्ड कटको फिनिस आएको छ, लुक्स क्वाइट गुड। अनि यहाँ रोनिन लेखेको छ र साइड प्यानल चाहिँ तपाईँको चाहिँ प्लास्टिकमा रहेको छ है त। र बाइक हेर्दाखेरि तपाईँको चाहिँ होइन निकै दामी मस्कुलर देखेको छ। र सिटिङ पोजिसनको कुरा गर्नुहुन्छ नि तपाईँको चाहिँ यस्तो चाहिँ सिटिङ पोजिसन हुनेवाला छ है त। र भिजिबिलिटी निकै राम्रो छ र यो तपाईँको ह्याजार्डको फिचरहरू पनि भइहाल्यो। स्विच क्वालिटी एकदम राम्रो छ है, थ्रटल रेस्पोन्स राम्रो छ होइन। अनि तपाईँको यो स्लिपर क्लच आउँछ होइन, देख्नुभयो होला। र यसमा तपाईँलाई राइड रेन र अर्बन गरी दुईवटा राइडिङ मोड दिन्छ। डिस्टेन्स टु इम्टी बटन दिएको छ, ओडोमिटर भइहाल्यो, फ्युलको indicator, gear position indicator, speedometer, time, RPM meter सबै दिन्छ। बस यसमा नभएको भनेको मोबाइल कनेक्टिभिटी र तपाईँको चाहिँ त्यो टर्न बाई टर्न नेभिगेसन चाहिँ आउँदैन, जुन चाहिँ तपाईँ टप मोडलमा आउँछ है। र यसको तपाईँको यो मिरर पनि तपाईँको चाहिँ निकै नै तपाईँको चाहिँ प्रिमियम रहेको छ है त। सो आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो बाइकको चाहिँ सिट हाइटको डेमो दिन्छु होइन। सो सिटिङ पोजिसन तपाईँको यस्तो हुनेवाला छ, निकै नै कम्फर्टेबल र फुटपेग तपाईँको स्लाइटली अगाडि हुनेवाला छ है त। सो यो चाहिँ तपाईँ हल्का क्रुजर टाइपको बाइक होइन। सो तपाईँको सिटिङ पोजिसन चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ। वाइड सिङ्गल बार ह्यान्डल आउँछ, अलिकति माथि उठेको होइन। सो सिटिङ पोजिसन चाहिँ निकै नै राम्रो छ त। र बाई the यसको सिट हाइट चाहिँ तपाईँको मात्र 795 एमएमको रहेको छ होइन। सो मेरो हाइट पनि 5 फुट 5 इन्ची हो, देख्न सक्नुहुन्छ। मैले चाहिँ मजासँग भेटेको छु। यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4", 5'3", इभन 5'3" छ भने तपाईँले बाइक चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ त। सो यस्तो सिटिङ पोजिसन हुनेवाला छ, लङ होइन, कम्फर्टेबल हुनेवाला छ। तपाईँको ब्याक पेन, ह्यान्ड पेन कति पनि हुँदैन है त। सो स्पेसली यदि तपाईँ यसमा लङ टुर गर्न चाहनुहुन्छ, सिटी राइड गर्न चाहनुहुन्छ नि यो बाइक चाहिँ बेस्ट हुनेवाला छ त। सो वेट पनि तपाईँको खासै धेरै छैन कि यसको कम्पेयर टु टप मोडल भन्दा यसमा तपाईँको चाहिँ 1 केजी यसको वेट अझै कम छ है त। सो यसको चाहिँ 159 किलोको वेट छ र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको निकै राम्रो 181 एमएम रहेको छ त। सो तपाईँहरू चाहिँ अलिकति खाल्टाखुल्टी अफरोडतिर जानुभयो भने चाहिँ त्यस्तो खासै वरि गरिरहनु पर्दैन है त। सो टु बी अनेस्ट बाइकको सिटिङ पोजिसन चाहिँ एकदमै कम्फर्टेबल रिल्याक्स रहेको छ र तपाईँले चाहिँ आरामसँग ट्राफिकतिर होइन अनि गाउँघरतिर सिटी राइड गर्नुहोस्, हाइवेतिर होइन, तपाईँले चाहिँ बाइक चाहिँ आरामसँग राइड गर्न सक्नुहुन्छ है त। आउनुहोस् एकचोटि हाम्रो टिभीएस रोनिनको चाहिँ साउन्ड पनि सुनौँ है, एक्जस्ट यसको कस्तो आउँछ है। र यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ साइलेन्ट स्टार्ट दिएको छ है। अब म हल्का रेभ गर्छु। सो इन्जिन चाहिँ तपाईँको एकदम बेसी रहेको छ। र एउटा कुरा नोटिस के गर्नु पऱ्यो भने यसमा तपाईँले साइलेन्ट स्टार्ट आउँछ, प्लस तपाईँको चाहिँ यो हल्का सेल्फ छुने बित्तिकै बाइक स्टार्ट हुन्छ क्या, तपाईँले धेरै बेरसम्म दाबिरहनु पर्दैन है, गुड फिचर हुनुपर्छ। र यसमा चाहिँ तपाईँको अर्को टिभीएसले चाहिँ ग्लाइड थ्रु ट्राफिक फिचर पनि दिन्छ होइन, जुन चाहिँ तपाईँले चाहिँ होइन यो यहाँ विथआउट एनी तपाईँले चाहिँ यो थ्रटल नदिकन बाइकलाई चाहिँ आरामसँग बिस्तारै राइड गर्न सक्नुहुन्छ है। सो लाइक गाइज, यो थियो हाम्रो टिभीएस रोनिनको बेस मोडलको भिडियो होइन। सो टु बी अनेस्ट बाइकको बारेमा कुरा गर्नुपर्दा त एक्सेप्ट एक दुईवटा कुराहरू छोडेर चाहिँ बाइक मलाई चाहिँ राम्रै लाग्यो होइन। स्पेसली तपाईँको डुअल च्यानल एबिएस छैन यसमा है। हुन त यो त्यस्तो खासै बिग डिल जस्तो लाग्दैन है, किनकि फ्रन्टमा तपाईँले एबिएस र डिस्क ब्रेक त छ। यदि तपाईँले राम्रोसँग ब्रेक होइन म्यानेज मिलाएर लगाउन सक्यो भने यो कुनै बिग डिल जस्तो लाग्दैन है त। सो ओभरअलमा बाइकको इन्जिन सेम रहेको छ, च्यासी सेम रहेको छ, बिल्ड क्वालिटी सेम रहेको छ होइन। So compare to top model भन्दा तपाईँको यो 30,000 सस्तो पनि रहेको छ। र जो साथीहरूलाई चाहिँ एकदम फुल्ली ब्ल्याक कलरमा बाइक मनपर्छ उहाँहरूको लागि त्यो बाइक चाहिँ दामी छ है। र ब्ल्याक कलरमा टु बी अनेस्ट लुक्स पनि एकदम खतरनाक देखेको छ है त। सो त्यही हो साथीहरू, अब जो साथीहरू होइन यो लिन सक्नुहुन्छ भने पहिलाभन्दा धेरै अफोर्डेबल भइसकेको छ होइन, लिँदा हुन्छ। र to be honest city ride, highway ride गर्नको लागि चाहिँ बाइक एकदमै कम्फर्टेबल रहेको छ, बिल्ड क्वालिटी पनि राम्रो छ र यसको माइलेज पनि तपाईँको चाहिँ निकै राम्रो छ है। र अर्को कुरो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई हाम्रो टिभीएसले चाहिँ लाइफ टाइम इन्जिन वारेन्टी पनि दिन्छ, त्यो पनि एउटा राम्रो कुरो हो। र अहिले चाहिँ फिलहाल हाम्रो चाहिँ नयाँ वर्षको अफर चलिभएकोले तपाईँले चाहिँ लाइक एभ्री डे होइन लगभग यसमा चाहिँ मिनिमम 6,000बाट तपाईँको 5 लाखसम्म पर्ने चान्स पनि रहेको छ होइन। अब त्यो पनि राम्रो भइहाल्यो। र साथै टिभीएसले चाहिँ अहिले तपाईँलाई नयाँ वर्षको अफरमा लकी ड्र मार्फत चाहिँ 5 वर्षको पेट्रोल पनि दिने भनिरहेको छ होइन। सो डेफिनेटली यसको लागि चाहिँ हाम्रो सोरुममा एकचोटि कल गरेर बुझ्नु होला है। सो टु बी अनेस्ट बाइकको बारेमा भन्नुपर्दा म त अलरेडी टिभीएसको फ्यान हो होइन। अहिले चाहिँ तपाईँको अलिकति झन् बजेट फ्रेन्डली भएको छ, यस्तो महँगाइको जमाना 30,000 पनि सस्तो भएको छ। र प्लस टिभीएसको चाहिँ जुन यो लाइफ टाइम इन्जिन वारेन्टी आउँछ त्यो पनि निकै राम्रो अफर रहेको छ त। सो गाइज, यो थियो हाम्रो टिभीएसको रोनिन। अब जो साथीहरूलाई होइन ब्ल्याक कलर मनपर्छ बाइक भने उहाँहरूको लागि त्यो भिडियो चाहिँ यो बाइक चाहिँ बेस्ट हुनेवाला छ है त। सो बाँकी कुरा डिटेलमा बुझ्नको लागि, यसको टेस्ट राइड गर्नको लागि डेफिनेटली हाम्रो सोरुममा चाहिँ भिजिट गर्नु होला भन्दै बिदा लिन चाहेँ। Thank you so much for watching, bye bye.